चाहिँ हाम्रो एक नाङ्लो मोमो बन्न आँटेको छ अब चाहिँ।
यहाँ जाँड खानु पायो, क्या गीत गाउनु? अस्ति गीत गाएको त कहाँ पुर्याएर त्यो। ओ,
अब कस्तो राम्रो मोमो। ला, सबै निस्क्यो यो त।
इसको नाम खिचडी बोलता है।
नाक्टे बोलता है।
हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी चाहिँ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियो चाहिँ साथीहरू हाम्रो के छ त? आजको भिडियो चाहिँ हाम्रो मोमो मेकिङ, ए कुकिङ। मोमो नखेल्ने, आज बिस्तारै खाने। मोमो कुकिङ भिडियो बनाउने सोचमा छौँ साथीहरू। त्यही भएर भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा पाउनुको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आजको भिडियो चाहिँ यहाँ हाम्रो बोजू बाजेहरूलाई पनि बनाएर खुवाऊँ भन्ने विचारले चाहिँ स्टार्ट गरिसकेको छु, होइन त? अनि हामी बसेको ब्याकग्राउन्ड चाहिँ कस्तो राम्रो छ क्या, राम्रो छ। ल साथीहरू, स्टे ट्युन। हाम्रो निनीले सेल्फ बोल्दै हुनुहुन्छ है, कोदोको मिठो मिठो।
मिठो मिठो।
नि कति राम्रो नि।
मिठो पनि हुन्छ नानी, नरम हुन्छ क्या।
ए, यो त धानको भन्दा राम्रो होला है।
कति राम्रो हुन्छ मेरो हात त मात्रै
राम्रो छ त, हाम्रो निनी राम्रै हुनुहुन्छ त।
राम्रै छ। ए, कस्तो भयो नि यो त।
राम्रो भयो। ए, जस्तो भयो निनी खानु पाउनु भइहाल्छ। यहाँ चाहिँ हाम्रो मिमीले आम्मामामा कति राम्रो काम गर्दै हुनु, ए पर पो हुनुहुँदो रहेछ त हौ, कराउँदै हुनुहुन्छ है।
कराइरहेछ। हेलो, हामी चाहिँ मोमो बनाउन आँटेको छौँ होइन। त्यसको लागि प्याज।
यो तेलमा फेरि कुखुराहरू पस्ला।
अब चाहिँ हामी मोमो बनाउनुको लागि पिठो मुछ्न आँटेको है।
म प्याज काट्छु ल है।
प्याज मसिनो काट्नुपर्छ, तिमीलाई आउँदैन। तिमी आलु केलाउने फेरि।
त्यो त आलु के भयो?
कस्तो भयो?
पहिलो आलु केलाउनुपर्छ।
यहाँ चाहिँ एउटा मुसी आलु केलाउनु परेर रिसाइरहेको छ है।
कति पनि अनुहार पनि के
अब तिन पुस्ता गयो नि, अब साङ्गो भयो। कति कति
मरेकोसम्म अब हेर। हामी मरे पनि अब सम्झना रहन्छ।
भिडियो।
मातेहरू यो साङ्गो साङ्गो नि।
बलियो हुन्छ।
अब त हामी मरेर जाँदा यो साङ्गो मक्दैन। तेरो बेबेको गति हेर न यहाँ, के राम्रो पोले उ त्यो सबै त्यहाँ त्यसको भिडियो।
यो मिमी चाहिँ बिगारिदिनु नबिगारिदिनु न, यस्तै लगाइदिन्छु अनि र पो।
हो, खतरे बुढाबुढीको तैँले चाहिँ त्यहाँ बित्थामा क्या गर्नु लाउनु पऱ्यो?
लगाएको नि हौ अनि।
टोपी पनि के सेतो भएछ हौ।
भिडियोमा भनेको।
नक्कले पो भएछ।
लुगा के साह्रो राम्रो हो।
लु गीत गाउनु मिमी।
स्त्री लगाएको हो कि?
यसको के गीत गाउनु?
यो अस्ति गीत गाइसक्यो।
ए, अब के गर्नु गीत गाउनु त्यहाँ?
लु गाउनु।
यसको यहाँ जाँड खानु पायो, क्या गीत गाउनु? अस्ति गीत गाएको त कहाँ पुर्याएर त्यो के न त्यहाँ बित्थामा। हामी बुढाबुढीको चाहिँ बित्थामा।
के नि नकराइकन बरु गफ गर्नु नि बेबे जस्तो।
बेबेको लुगा हेर्न कम्ता टलक्क टाल्थ्यो नि।
काम गर्ने त्यस्तै हो नि, राम्रो राम्रो लाएर काम गर्नु थाल्यो भने फाटिहाल्छ।
लौरेको यस्तै त हो।
टाल्थेन अब त्यो हरेक त्यहाँ देखा।
यो मिमी चाहिँ नकराउनु।
ए, यता देखाउँदैछ है, यहाँ नाको त।
फेरि फेरि यो दिन आउँछ त, यसो सम्झिनु त।
है, त्यो त्यस्तो।
उजेल रान
ए लु न त अनि त्यसो भन्नु नि त।
के राम्रो हो यो चुर्सी त छि।
कठै हे भर्नारान मर्ने
बेबेले बिगार्न थाल्नुभयो है।
मरे गयो। यसको बाँच्ने को चाहिएन। ओ सेबे।
कोदोको सेबेम।
मिठै रहेछ हौ कालो भए पनि।
कालो त मिठो हुन्छ सेतो भन्दा त।
कुकुरको सुली जस्तो पो छ त अनि।
छ्या।
नभन्नु,
यसको कहाँ पुर्याउँछ है उसले? अस्ति पनि पुर्यायो अरे त्यहाँ कता।
मैले पुऱ्याउनु मिल्ने भए त संसार पुऱ्याउँथेँ नि हौ मिमी, पुग्दैन र पो।
यसको तेरो ढाड। ऊ फेरि आलु खाएर
खानु पनि
गाई चारनाइमा फुल टिप्नु जाउँ है नि, लौ लौ। ए के भन्नु हौ?
दा, ए बेबीलाई भन्नु न, बेबीलाई।
हो त्यही
मम्मीलाई देख्छ कि नानी?
धुमधाम
देख्छ।
ए कस्तो देख्दैछ मम्मीलाई?
त्यो मम्मीलाई भन भन त्यहाँ।
राम्रो हेर त। कस्तो?
त्यो मम्मीले पनि भन एक चरण त्यहाँ सम्झना त्यो यसको
मम्मीले त एक चरण मात्र न 20 चरण
घर जाने
लु त्यो
सबैजना देखिरहेको छ।
घर जाने न। गीत गाउँछ लै लै को त गीत गाउँछ लै लै भन्नु।
मिलेन है मिमीको गीतै मिलेन। ए
जय नेपाल जय जय थत्रे बुढी भन्छ नि हेर सम्झना लै लै सक्यो।
त्यही त अहिले चाहिँ मिल्यो है हाम्रो सेबेम रोटी।
क्यारेपाको रोटी, काले रोटी
बेबेलाई ल्याइदेऊ न नानी, बेबेलाई मन पर्ने एउटै ल्याइदेऊ न बेबेलाई।
भयो।
अब चाहिँ हाम्रो किमामा लाउनु पर्ने सबै सामानहरू लगाइसक्यौँ। कस्तो बन्छ है त। यहाँ चाहिँ छ साथीहरू हाम्रो न्यू जेनेरेसनको बेलनदारहरू।
म चाहिँ गोलो गरिदिन्छु।
के बेल्ने, ए के अरे मोमोको लागि रोटी बेल्ने। लु छिटो गर है, झिँगा खेदाउने को हो? हात उठाउ त। ए
नखेदाउनु मान्छे। ला यस्तो पो भयो।
साथीहरू हाम्रो चाहिँ मोमो बनाउने कार्यक्रम धमाधम चलिरहेको छ है। अब चाहिँ म गोलो खालको बनाउँछु ल।
ला दुलो चित्रोले गर्नु नि ठुलो भएको चाहिँ दुलो परिहाल्छ कि।
पोइ कति
अब कस्तो राम्रो मोमो
धेरै अट्यो।
थोरै अड्छ हौ यो त।
गङ्गा भएको छ।
साथीहरू मोमो बनाउने क्रम चाहिँ निरन्तर नै चलिरहेको छ। यतातिर चाहिँ कस्तो लागिरहेको छ हाम्रो गाइजहरूलाई कुन्नी। इन्डी चाहिँ झिङ्गा खेदाउने
झिँगा मारेर त्यो मोमोभित्र पनि घुसारिहाल्यो।
खोइ खोइ भाइ हात हात। ल यहाँ चाहिँ हाम्रो एक नाङ्लो मोमो बन्न आँटेको छ। अब चाहिँ अघि बसाएको 3 मक्टु मोमो चाहिँ पाक्यो पाक्यो जस्तो लागिरहेको छ। यसलाई चाहिँ निकालौँ है साथीहरू।
लुटी बाहिर
ला सबै निस्क्यो यो त। ल के पाएको भयो मोमो त।
बनेको दाउराले।
मन रजित कुकुले हो।
ए
हल्का लगाउ न नानी।
ल साथीहरू अब चाहिँ हामी मोमो खानको लागि म चाहिँ मोमो भाग लाउन गइरहेको छु। हाम्रो मोमो चाहिँ आज भत्केर भत्केर एकदम बेहाल भएको छ। निनी हौ आउनु न हौ।
खुर्पाले है यहाँ जिउ खाने ए यहाँ रहेछ।
तान्नु नपर्यो। आज चाहिँ हाम्रो बोजूले मोमो खानु आँट्नु भएको छ है। खोङ्ले किरा भन्नुहुन्छ होइन तपाईँले त?
खङले।
यो पो मिठो हुन्छ नि मिमी, यो पो मिठो हुन्छ नि।
त्यो ठुलो खङले त्यो होला।
खोङ्ले भन्दा त्यो पो मिठो हुन्छ होइन?
म त मन पर्दैन त्यो खोङ्ले जस्तो लाग्छ त्यो।
लु हाम्रो मोमोको चाहिँ भाग लागिसक्यो है अब।
बाबुले जाएर होला।
ए बेबे
अलि नराम्रो देख्दा चाहिँ अनि सानो रहेछ, राम्रो देख्दा।
चिसो हुन्छ, त्यो चिसो भयो भने त भुइँ रहेछ र त।
यो चाहिँ हाम्रो कोदोको रोटी।
बोजू त अनि उँभो पो फिरेको रहेछ त।
कहाँ फेर्नु त?
नकराउनु एकछिन लु है।
यो कान्छी त मसँग पो उँभो हेर्दा पिलक पिलक गर्दा।
भूत हो र त ऊ त फिर्नु छ।
अलि राम्रो हेर है उँभो, मलाई नि हेर।
जमदाम राम्रो हेरेको त ओइ फर्ममा गएको राम्रो हेरेको। सुरोको हे क्या गर्छु
मिमीले पो आज मिमी अघि पनि तिनवटा आँटेको
यहाँ
सेबेम
अनि।
खालि त्यसको तेरो त्यहाँ नाना र
लगाइदिएको हो।
अनि यो चाहिँ के गरेको त नि?
त्यो छोडेर।
यो सोरेर खानु न नि यहाँ।
माथि त्यो पोहाहरू होली हान्नुपर्छ है नानी।
खाने छोरी,
नानीका यता खान्छ भन्छ फेरि।
दुईटा खाने।
ए भन्दैन नि, खानु नि।
तिमी खाऊ, तिमी बढ्दो मान्छे।
भयो 12 नै भयो।
मेरो छोरी
के भयो नि, चखेलै भएन त नि।
मिठै छ त, मिठो छ नि।
छोरी राख्ने कि नराख्ने?
टक्कै मिठो छ।
तिमी खान्छस्, तिमी मनपर्छ सबै। नाक्तोले हो।
नत्र म खाइहाल्थेँ कि हो।
अब ममले आगायो, अब नाक्तो खानुपर्छ।
म अट्नै सक्दैन क्या त्यहाँ।
के भन्छ अरे?
यसलाई खिचडी पनि भन्छ, यो वाछेक्पा पनि भन्छ, नाक्तो पनि भन्छ।
वाट्सएपमा होइन, वाचिप्पा।
ए त्यसो पो कस्तो छ है त
लुम्दी लुम्दी।
लुम्दी पनि भन्छ अरे।
चामल।
ऊ जमानाको उसको बाउको त बाउको
एकदम भेरी टेस्ट भएछ है, Very nice.
भेरी केस भएछ। भएछ।
कसले बनाउने यसलाई 1 लाख चाहिँ दिनुपर्छ है पकाउनेलाई, 1 लाख।
एक लाइक।
एक लाख कि एक्लै
ठिकमा आइछ त।
ठिक्क टुङ्गोमा आइछ नि त, ठिक्कमा माथि आइसक्यो।
मिमी टेस्टी भन्नु न, टेस्टी भन्नु न।
अब के जान्नु,
ल्याइदिउँ।
भेरी नाइस भन्नु हो है।
कसले बनाएको त? तपाईँको बुहारीले बनाएको।
होइन यो बुहारी त
मैले ल्याइदिएर पो बनाएँ, नभए बनाएँ।
त्यही त। अन्त नि त मिमी
ठिकमा आएछ त नाक्ती त हो कि नाकबाट।
अनि लिएर मात्र पनि हुँदैन नि त, बनाउने पनि हुनु पर्यो नि त।
भेरी नाइस भन्नु न मिमी, भेरी नाइस भन्नु।
कुकमेन भेरी गुड भन्नु, thank you good भन्नु। आजको खिचडी बहुत अच्छा है।
कसको कुरा अच्छा है,
हाम्रो नाक्ती खानेकुरा
मधेसीको अच्छा है,
हिन्दी बोल्ता है भन्नु।
त्यो मधेसीको बोल्ता है होला नि।
बहुत मिठो, अच्छा है।
तिमी
इसको नाम खिचड़ी बोलता है।
नाक्ते बोल्ता है,
कसले जित्ने?
खिचडी पो हुनु अरे, नाक्ते बोल्ता है।
इधर में मासु है, रोटी है, चामल को भात है, नून मसाला ढालेको त इतना अच्छा है ना।
राम
के बोल्ता है भन्नु न।
टुङ्गो न मुङ्गो बोल्ता है,
बहुत गुड।
सारो जान्ने बोल्ता है, बुढी पनि सिक्ता है।
हिन्दी आउँदैछ नि तिमीलाई।
नाक्ती ठिकमा आयो ल, नाक्ती
कहिले कहिले
एउटै खाँदा त कसैले पनि खाँदैन।
होइन,
यति होइन, यहाँ खुट्टा पनि छ है,
यो त लास्टै बढी भयो कि खानै सक्दैन कि, नत्र म यहाँ पुगिसक्यो।
नानीहरूले थाप्नु न।
होइन नि।
आम्मा, यत्रो मायाले दिनुभएको होला, थाप्नु।
खानु है।
खै त दिनुभएको?
खाऊ बाबा, तिमी खाऊ, खाऊ, खाऊ। पापालाई लगाइदेऊ न, लगाइदेऊ न।
अनि अब को कोले उयो मोमो चाहिँ थुपारे यहाँ?
तिनीहरूको त्यो।
इधरमा रोटी है।
त उयोलाई पुऱ्याइदेऊ।
खिचडीको साथमा।
ऊ माथि अङ्कितमा बिहान ऊ ओभरले ऊ झिँगा त बल्नु लाग्यो नि। त्यो काम गरेर गयो गयो पैसा भएर।
अङ्कित र लाले।
अँ, यही माथि उसमा लाएर।
हिँडी गएछ हौ, नुन खाइ पर्यो।
बिचराहरू भाँडा माझेर अङ्कितहरू।
थुप्रो काम गरेर गएको। दादा म ए अहिले उँभो जाँदा अङ्कितलाई लगिदेऊ नानी।